भाइको अवस्था देखेर भुवनलाई उराठ लायो। त्यही बेलामा भुवनको छोरा त्यहाँ आयो। अङ्कललाई किन यस्तो भयो भन्दै छोराले प्रश्न गरे। भुवनले चाहिँ रिस, घमण्ड र अहंकारले यस्तो भएको हो भन्न बाध्य परे। मान्छेले कहिले पनि घमण्ड गर्नु हुँदैन भन्दै छोरालाई सम्झाए। छोराले पनि बाबाको अर्ती सुन्न चाहे र मम्मी जस्तो नबन्नु है भन्दै छोरालाई सुझाव दिए। छोराले पनि आफ्नो बाबा सही हो भनेका थिए। नमस्कार दर्शकवृन्द, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। यो एपिसोड तपाईँले सुरुबाट अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। भुन्टीको जेठाजु र भुन्टीको जेठानीको बेसरी झगडा परेको थियो, ठुलै झगडा परेको थियो। किन झगडा परेको हो भन्दाखेरि भुवनले आफ्नो बुहारी भुन्टीलाई दुःख पर्दाखेरि सहयोग गरे, राम्रो सुझाव दिए, छोरी समान माने, बहिनी समान माने भनेको भएर यस्तो सामान्य कुरा जुन सामान्य मान्छेहरूले गर्ने गर्छन्, यस्तो कुरामा न्यु खोजेर भुन्टीको जेठानी श्रेयाले तिमीहरू जेठाजु र बुहारीको नराम्रो सम्बन्ध छ, तिमीहरूको सम्बन्धमा मलाई शङ्का लागेको छ, जेठाजु बुहारी काण्ड आउँछ कुन दिन भनेर आरोप लगाएकी थिइन्। त्यही आरोप सहन नसकेर भुवनले तिमी घरबाट निस्केर जाने भए पनि जाऊ, तर मलाई तनाव नदेऊ, मैले भुन्टीलाई एउटा बहिनी मानेर छोरी समान मानेर सहयोग गरेको हुँ, यस्तोसम्म भन्न सक्ने तिमीलाई लाज लाग्दैन भनेर गाली गरेका थिए। र भुवनको छोराले पनि मेरो मम्मी नै गलत हो, मेरो बाबाले आन्टीलाई केही पनि गर्नुभएको होइन, एउटा सहयोग मात्र गर्नुभएको हो, बाबा र आन्टीको बिचमा केही पनि नराम्रो सम्बन्ध छैन भनेर त्यति सानो बच्चाले पनि सही गलत छुट्याइसकेका थिए। र मम्मीलाई, मम्मी त्यस्तो नगर्नुहोस्, बाबाको केही पनि गल्ती छैन, बाबाले केही पनि भन्नुभएको होइन, आन्टीलाई सहयोग मात्र गर्नुभएको हो भनेर भनेका थिए। त्यो सुनेर चाहिँ श्रेयाले त्यो सहन नसकेर तँ सानो बच्चा भएर बढी नबोल, तेरो बाबा कस्तो छ तँलाई थाहा छैन, मलाई थाहा छ, बाबाको सङ्गत गर्ने होइन, तँ बिग्रिन्छस्, बाबाको छेउमै नपर भनेर चाहिँ थर्काएकी थिइन्, गाली गरेकी थिइन्। र त्यो बच्चा मम्मी हुँदाखेरि चाहिँ बाबासँग जानै एकदम डराउँछ, लजाउँछ, के के भन्छ, डराउँछ, उसलाई एकदम धेरै गाह्रो हुन्छ, मम्मीले पिट्नुहुन्छ बाबाको छेउमा गएपछि भन्ने लागेको थियो। र मम्मी नभएको बेलामा सुटुक्क त्यो बच्चा चाहिँ बाबासँग पुग्छ। बाबा चाहिँ आफ्नो अङ्कलको अवस्था देखेर उराठ मानेर बसेको बेलामा पुग्छ। अनि बाबा अङ्कललाई किन यस्तो भएको भनेर सोध्छ। अनि बाबाले किन यस्तो भएको भन्नु बाबु, रिस, घमण्ड, अहङ्कार, अरूको कुरा नसुन्ने प्रवृत्तिले यस्तो भएको हो, त्यही भएर तँलाई अरू केही पनि थाहा छैन बाबु, तर के के चाहिँ तैँले जान्नुपर्छ भन्दाखेरि रिस गर्नुहुन्न, डाहा गर्नुहुन्न, अहङ्कार गर्नुहुन्न, घमण्ड गर्नुहुन्न र अरूले भनेको मान्नुपर्छ, तैँले यति बुझ भनेर भन्नुहुन्छ। त्यसपछि बाबा हाम्रो मम्मी पनि त यस्तै घमण्डी हुनुहुन्छ, तर मम्मीलाई किन यस्तो भएको छैन भनेर सोध्छन्। तेरो मम्मी पनि यस्तै छे, तेरो मम्मीलाई पनि कुन दिन यस्तै हुन्छ भनेर भन्छन्। अङ्कललाई चाहिँ किन यस्तो भएको होला भनेर छोराले प्रश्न गरिरहँदाखेरि त्यही हो बाबु, तँलाई अहिले अरू केही पनि भन्दिनँ, केही पनि भन्न मिल्दैन, तैँले बुझ्दैनस्, तर घमण्ड गर्नुहुन्न, त्यति चाहिँ बुझ है भनेर भन्छन्। त्यसपछि छोराले पनि हस् बाबा भनेर भन्छ। र बाबा हजुरको त खासै गल्ती छैन जस्तो लाग्थ्यो, मम्मीले तपाईँलाई पटक पटक किन दुःख दिनुहुन्छ, किन तनाव दिनुहुन्छ, हजुरसँग मम्मी किन राम्रोसँग बोल्नुहुन्न भनेर चाहिँ छोराले प्रश्न गर्छ। त्यो प्रश्नमा बाबा एकदम नाजवाफ हुन्छन्। तेरो मम्मीको बानी नै यस्तै छ बाबु, मैले केही गर्न सक्दिनँ, के गर्ने होला भनेर एकदम धेरै तनावमा हुन्छन्। त्यसपछि छोरालाई तँ चाहिँ घमण्डी नभन है बाबु, तँ चाहिँ आमा जस्तो नबन है बाबु भनेर भन्छन्। अनि छोरा पनि बिचरा दोधारमा छ, दुई ढुङ्गाको तरुल जस्तो भएको छ। बाबाले मम्मी जस्तो नबन भन्नुहुन्छ, मम्मीले बाबा जस्तो नबन भन्नुहुन्छ, म चाहिँ को जस्तो बन्ने होला, म कस्तो पो बन्छु होला है भोलि पर्सि गएर भनेर ऊ छक्क पर्छ। बिचरा एउटा सानो बच्चाको मानस पटलमा यस्तो खालको दोधारे कुरा नराखिदिएको राम्रो हुन्थ्यो। किन भन्दा छोरालाई, बच्चालाई, आफ्नो छोरीलाई त सकारात्मक कुरा सिकाउन पर्छ, नकारात्मक कुराहरू सिकाउने त्यस्तै त्यस्तै कुराहरू राखिदिने भयो भने उसलाई एकदम धेरै गाह्रो पर्छ, अप्ठ्यारो पर्छ होइन त। बिचरा उसले अब बाबा जस्तो बन्ने कि मम्मी जस्तो बन्ने होइन, बाबाले भनेको मान्ने कि मम्मीले भनेको मान्ने, बाबा भन्नुहुन्छ घरमै बस, मम्मी भन्नुहुन्छ घरमा नबस, मामा घर हिँड, बाबाले भन्नुहुन्छ मेरो छेउमा आऊ, मम्मीले भन्नुहुन्छ बाबाको छेउमा नजाऊ। अब त्यो बच्चा कसको छेउमा जाने, कोसँग बोल्ने, कसको कुरालाई समर्थन गर्ने, उसलाई एकदम तनाव भएको छ। मम्मीको कुरालाई समर्थन गर्यो भने बाबा रिसाउनुहुन्छ, बाबाको कुरालाई समर्थन गर्यो भने मम्मी रिसाउनुहुन्छ है। यो सबै भएको चाहिँ भुन्टीकै कारणले गर्दाखेरि हो। भुन्टीलाई कारण बनाएकी छिन् भुन्टीको जेठानी श्रेयाले है। भुन्टीले गर्दाखेरि मेरो सारा संसारै बिग्रियो, ध्वस्त भयो, परिवार बिग्रिसकेपछि चाहिँ अब यो भुन्टीले जिम्मा लिनुपर्छ, यो भुन्टीलाई घरबाट निकालेपछि सबै कुराको समाधान हुन्छ भनेर भुन्टीको जेठानीले भनिरहेकी छिन्। तर वास्तवमा भन्ने हो भने आफ्नो देउरानीसँग, त्यति शान्त त्यति सुशील देउरानीसँग मिलेर बसेको भए त्यहाँ केही पनि हुँदैन थियो। भुन्टीको जेठानी एउटा विदेशमा बसेर आइसकेको मान्छे होइन, शिक्षित मान्छेले त्यस्तो बेहोरा देखाउँछन् भनेपछि शिक्षित भएको के अर्थ, देश विदेश घुमेको के अर्थ होइन र? हेर्नुहोस् त, भुन्टी चाहिँ कति धेरै ज्ञानी छिन्, बुद्धिमानी छिन्, सबै कुरा थाहा छ उनलाई, भनेको मान्छिन्, सबैलाई सम्मान गर्छिन्, कसैको पनि दुःख देख्न सक्दिनन्, सबैलाई माया गर्छिन्। यस्तो भए पो बल्ल परिवार पनि राम्रो हुन्छ। कसैलाई नगन्ने, देउरानी हो भन्दैमा हेप्नै पर्ने, हेला गर्नै पर्ने, अपमान गर्नै पर्ने, उसको माइतीसँग धेरै पैसा छैन भनेर पनि हेला गर्नै पर्ने, त्यस्तो पनि हुन्छ र भनेको। बिचरा भुन्टीको त आफ्नो माइती गरिब हुनुमा पनि उसको केही पनि दोष छैन, आफूले नपढ्नुमा पनि उसको दोष छैन, किन भन्दा उसको परिवार नै गरिब भएको भएर उसले शिक्षा दीक्षा पाउन नसकेको हो। तर उनीहरूले असल ज्ञान बुद्धि भने पाएका छन्। उनीहरूले कसलाई कस्तो व्यवहार गर्नुपर्छ, कोसँग कसरी बोल्ने भन्ने कुराहरू चाहिँ भुन्टीको परिवारले राम्रोसँग सिकेको छ, संस्कार चाहिँ सिकेका छन्। त्यस्तो संस्कारै नसिकेका अरूलाई हेप्ने खालका चाहिँ छैनन्। तर राम्रो मान्छेलाई नराम्रो मान्छेले कसरी पो मन पराउँथ्यो र होइन? आफू जस्तै पागल मान्छेहरूलाई, आडे मान्छेहरूलाई पो मन पराउँछ। भुन्टी जस्तो सुशील एउटा महिला नारीलाई कसले पो मन पराउँथ्यो होला र हेर्नुहोस् न। त्यसैले गर्दाखेरि छोरालाई एकदम धेरै अप्ठ्यारो परिरहेको छ। छोरा दोधारमा छ, उसलाई एकदमै गाह्रो, अति नै गाह्रो भइरहेको छ, के गर्ने के नगर्ने, म अब कसरी बाँच्ने होला, म ठुलो भएपछि कस्तो मान्छे बन्छु होला भनेर उसले आफ्नो भविष्यको चिन्ता गर्दैछ। तर त्यो चिन्ता उसको आमालाई छैन। आमालाई आफू जस्तै घमण्डी बनाउन पाए, हेपाहा प्रवृत्तिको बनाउन पाए उनी चाहिँ खुसी हुन्छन्। तर भुवनलाई कस्तो छ भन्दा छोरा भनेको दयालु बनाउनु पर्छ, कसैलाई हेप्ने खालको बनाउने होइन, माया गर्ने खालको बनाउनु पर्छ भनेर चाहिँ उनले लागेका छन्। तर अब आमाले नै त्यस्तो भनिदिइसके पछाडि, त्यो बच्चाको आमाले नै त्यसरी कुरा गरिसके पछाडि उसले त अब जसरी पनि मम्मीकै कुरा सुन्न पर्यो, धेरै समय मम्मीसँगै बिताउँछ, मम्मीकै कुरा मान्न पर्यो। त्यसैले बच्चालाई धेरै असर परेको छ, गाह्रो भइरहेको छ, के गर्ने के नगर्ने। भुवनले पनि चाहेर पनि बच्चालाई राम्रो बनाउन सकिरहेका छैनन् आमाले गर्दाखेरि। त्यसैले एकदम धेरै अप्ठ्यारो परिस्थिति छ, गाह्रो परिस्थिति छ। तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? भुवनको छोरा भुवन जस्तो सुशील भइदिए हुन्थ्यो कि भुवनको श्रीमती जस्तो हेपा प्रवृत्तिको गलत भइदिए हुन्थ्यो? आफ्नो विचार के छ कमेन्टमा लेख्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हाम्रो भिडियोमा लाइक गर्नुहोला र तपाईँको विचार के रहन्छ कमेन्ट गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा कमेन्ट पनि हाम्रो लागि धेरै नै अमूल्य छ। र अर्को एपिसोडमा पनि फेरि भेटौँला। भिडियो अन्तिमसम्म सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।